पनि सुनौला बजारमा चाहिँ हामी चाहिँ एउटा हामी कामी, हामी दौमै, हामी सार्की भनेर हामी चाहिँ ठुलो बडाको जातिमा हामी घर पवित्र कि हामीलाई पानी पनि हामीलाई दिन पनि विभेदता छ।
जाँड खान छोड्दा पनि मैले सुख पाइनँ भने दलितमा अलिकति राजनीतिक हस्तक्षेपबाट चाहिँ मुक्त होस् भन्ने म आह्वान गर्न चाहन्छु।
चाहिँ नगरपालिकाले कतिसम्म सहयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले खोजेका छौँ।
यो सचेतना छुवाछुत भने चाहिँ दलित आएर दलित मात्रै सिकेर छुवाछुत मात्रै उन्मुक्ति हुँदैन नि त। मान्छेहरूलाई चाहिँ ठेक्कै परेको सबै कुरा समस्याको समाधान वडा अध्यक्षले गर्नुपर्छ अथवा जनप्रतिनिधिले गर्नुपर्छ भन्ने होइन कि। वडा अध्यक्ष जति नै हैसियत राख्ने मान्छे अर्को जन्मियो भने त उसले पनि त निराकरण गर्न सक्छ भन्न खोजेको हो क्या। त्यसको लागि त शिक्षामा ज्ञान हासिल गर्ने केही कुरा सिक्नु पर्यो। कानुनी कुरा जस्तै अहिले अधिवक्ताहरूले सिक्नुहुन्छ, तपाईँले कानुनी कुरा ज्ञान राख्नुभयो भने त भोलि एउटा मुद्दा लेख्नको लागि त वडा अध्यक्षले हजुर मलाई छुवाछुत गरेँ, यसको लागि मैले के गर्नुपर्छ भने तपाईँले सोध्न आउनु परेन नि त। तपाईँले त्यो ज्ञान हासिल भए त कुन धाराले, कुन संविधानले के कानुन के घटना अनुसारको अथवा उहाँले गरेको विभेद अनुसारको चाहिँ कानुन सजाय हुने रहेछ भन्ने कुरा उहाँले पढाइदिनु भयो, तपाईँले दिमागमा राख्नुभयो भने त यहाँ वडा सदस्य खोज्दै आउनु पनि परेन, वडा अध्यक्ष आउनु पनि परेन।
मेरो पल्लोहरूको दाइ हो, मालहरूको दिदी हो, उहाँलाई के भने मैले उजुरी हालेर तपाईँको देखि चाहिँ मैले किन उहाँलाई दुःख दिने भन्ने पाटोबाट होइन। यो समाज मान्छेले मान्छे सबै बराबर हो। नगरपालिका वडाको तपाईँको चाहिँ जनप्रतिनिधिहरू र सिङ्गो सरकार तपाईँको जातपात छुवाछुत र सामाजिक भेदभाव विरुद्ध छ र त्यो खाले भेदभावलाई छुवाछुतलाई समाजमा न्यूनीकरण गर्नुपर्छ भन्ने कार्यक्रम पहिलो उद्देश्य।
एउटा सैद्धान्तिक रूपमा एउटा कुरा गर्दै गर्दा व्यवहारिक रूपमा साँच्चै ठुलो भेदभाव देखिएकै छ। यसलाई निराकरण गर्नको लागि यो कसैले दिएर हुने कुरा होइन। यो तपाईँ तमाम दिदीबहिनी दाजुभाइ तपाईँहरू आफै सजग र तपाईँहरू आफै अगाडि बढ्दाखेरि मात्रै यो सहज हुन्छ।
नमस्कार, पालिका गतिविधि कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस श्रृङ्खलामा हामी धादिङको नीलकण्ठ नगरपालिकाको आयोजना तथा बागमती प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, सामाजिक विकास कार्यालय गजुरी धादिङको साझेदारीमा नीलकण्ठ नगरपालिका नम्बर 6 सुनौलो बजारमा आयोजित दलित सचेतना तथा सशक्तिकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रमको संगालो राख्नेछौँ। नीलकण्ठ नगरपालिकाले भौतिक विकास सँगसँगै मानवीय विकासलाई पनि ध्यानमा राखी यस प्रकारका सचेतनामूलक कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। यस कार्यक्रममा जनप्रतिनिधि तथा सरकारवालाहरूको भनाई यस प्रकार रहेको छ।
एउटा नम्बर 6 दलित समुदायको बाक्लो बस्ती, घना बस्ती र जनसङ्ख्याको हिसाबले पनि यहाँ चाहिँ यो कार्यक्रम लिएर तपाईँहरू समक्ष यो सचेतना फैलाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा आयोजकप्रति म सर्वप्रथम त हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसबाट यहाँहरू अत्यन्तै लाभान्वित हुनुहुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। यहाँहरूले यो कार्यक्रमबाट केही नयाँ कुरा सिक्नुहुनेछ र समाजमा चाहिँ तपाईँहरूको एउटा आफ्नो अस्तित्व, एउटा चाहिँ अधिकार प्राप्तिमा पनि यहाँहरूको चाहिँ ठुलो भूमिका हुनेछ। यहाँहरू आफू आफ्ना कमजोरीहरूलाई समेत सुधार्ने एउटा चाहिँ मौका मिल्नेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। र अलिकति मैले जोड्न के चाहेँ भने हाम्रो प्रहरी सङ्गठनमा 2012 सालभन्दा अगाडिदेखि नै 2012 सालमा प्रहरी ऐन निर्माण भइसकेपछि पनि 12 सालभन्दा अगाडि र त्योभन्दा पछाडि पनि नेपाल प्रहरीमा प्रहरीभित्र जातीय विभेद भएको अवस्था चाहिँ छैन। हामीसँग एउटै जात छ, त्यो जात हो प्रहरी। हामी एउटै मेसमा खान्छौँ, हामी एकै ठाउँ सुत्छौँ। अहिले त आधुनिक जमाना छ, ठिक छ, तर म सोध्छु 2012 साल अगाडि र 12 साल पछि पनि प्रहरी सङ्गठनमा सङ्गठनभित्र जातीय विभेद शून्य छ। यो मानेमा म प्रहरी सङ्गठनप्रति गर्व गर्न चाहन्छु। जबकि जातीय छुवाछुत ऐन आएको धेरै भएको छैन, अस्ति भर्खर आएको, सायद 68मा जस्तो लाग्छ मलाई। जातीय छुवाछुत ऐन 2068मा आयो विशेष ऐनको रूपमा, तर नेपाल प्रहरीमा चाहिँ प्राचीन कालदेखि नै यो जातीय विभेद छैन, शून्य छ। हामीसँग एउटै जात छ, मैले अघि भनिसकेँ, त्यो हो प्रहरी। अब कुरा रह्यो समाजको, तर समाज भने त्यो किसिमले अगाडि बढ्न सकेन। यसमा होला कतिपय अवस्थामा राज्यले सचेतना फैलाउन नसकेको अवस्था पनि होला। अहिले त स्थानीय सरकार, गाउँ गाउँमा सरकार आएको छ। यो सरकारले पक्कै पनि तपाईहरुलाई चाहिँ सुसूचित पार्नेछ, तपाईहरुको अधिकारहरूको रक्षा गर्नेछ, तपाईहरुलाई जागरुक बनाउनेछ र तपाईहरुलाई सचेत बनाउनेछ भन्ने कुरामा म विश्वास गर्न चाहन्छु। र अर्को कुरा, हाम्रो इलाका प्रहरी कार्यालय सुनौला बजारमा पनि जातीय विभेदकै घटना त त्यस्तो धेरै आएको छैन, तर तपाईहरुकै समुदायबाट धेरै निवेदनहरू परिरहेको छ। झै झगडामा तपाईहरु आफै पनि झै झगडा धेरै गरिरहनु भएको छ। यसको निवेदनको सङ्ख्यालाई एनालाइसिस गर्ने हो भने तपाईँ हाम्रै समुदायबाट निवेदनहरू बढी आएको छ। यसमा हामी किन पछाडि पऱ्यौँ? यसको एनालाइसिस तरिकाले एनालाइटिकल पाटोबाट हेर्ने हो भने त तपाईँ हाम्रो समुदायका मानिसहरू चाहिँ बढी झगडा गरेको देख्यौँ नि त, बढी मापसे गरेको देख्यौँ नि त। यो कमजोरी चाहिँ कसको रह्यो? हो, तपाईँहरू सभ्य हुनलाई कतिपय अवस्थामा मैले अघि भनिसकेँ राज्यका केही निकायहरूको कमजोरी रहला, तर तपाईँ हामी सबै सचेत हुन जरुरी छ, तपाईँ हामी सबै शिक्षित हुन जरुरी छ, तपाईँहरू हामी अब चाहिँ 21औं शताब्दीमा चाहिँ अलिकति बुझ्न जरुरी छ। र कतिपय अवस्थामा तपाईँहरूको बिचमा पनि कुनै जातीय विभेदका घटनाहरू छन् भने त्यो घटनाहरू चाहिँ नलुकाउन म आग्रह गर्न चाहन्छु। त्यो घटनाहरूलाई तपाईँहरूले प्रहरीकोमा लिएर आउनुहोस्, प्रहरीले गर्नुपर्ने कारबाही कुनै पनि हालतमा हामी गरेरै छाड्छौँ। मैले अघि भनिसकेँ, जुन सङ्गठनमा जातीय विभेद छैन भित्र, हामी कानुन कार्यान्वयन गर्ने इकाइ हौँ। कानुन कार्यान्वयन गर्ने निकायभित्रै हामीसँग जातीय विभेद भयो भने त हामी तपाईँहरूको मुद्दा कसरी हेर्न सक्छौँ, तपाईँहरूको समस्यालाई कसरी हामी सम्बोधन गर्न सक्छौँ? त्यसकारणले हामीभित्र जातीय विभेद जिरो छ। त्यसकारणले गर्दा तपाईँहरूका समस्या समाधानको लागि हामीलाई चाहिँ ठुलो हौसला मिलेको छ, प्रेरणा मिलेको छ। तर तपाईँहरूका समस्याहरू आउनु पर्यो, प्रहरी समस्या आउनु पर्यो, समाजमा लुकेर बस्नु भएन, आफू पनि सुध्रिनु पर्यो, आफूले राज्यले दिएको अधिकारलाई समुचित ढङ्गबाट प्रयोग गर्नु पर्यो, तपाईँहरू सुसूचित हुनु पर्यो, शिक्षित हुनु पर्यो, इमान्दार हुनु पर्यो र यसरी अगाडि बढेमा चाहिँ तपाईँहरूको भविष्य उज्जवल छ।
अलिकति मलाई कस्तो लाग्छ भने हाम्रो हामी जति हामी चाहिँ कुर्सीमा आएर हामी आछिन्छौँ, हामी बसेको छौँ, अलिक धैर्यता पुरा अलिक सहनशीलता भएर सुनिदिनु होला प्लिज, म भन्न चाहन्छु। किनभने यस्तो मौका यस्तो समय किनभने नि सधैँभरि आउँदैन। घरमा खाना पकाइन्छ, खाना खाइन्छ, तर त्यो त्यस्तो कुरो चाहिँ होइन है। अलिकति हामीले चाहिँ कुन वक्ताज्यूले के भन्नुभएको छ त्यो चाहिँ हामीले चाहिँ सुन्नुपर्ने अलिकति जरुरी छ। किन मलाई खुसी लागेको छ आज, किनभने आज हाम्रो चाहिँ जसरी नगरपालिका उपमेयर दिपक के अरे अतिथि रूपमा आउनु भएको छ, उहाँलाई म बहुत हृदयदेखि नै म उहाँलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो अहिले सरले भन्दै हुनुहुन्थ्यो कहाँ छ नेपाल प्रहरीमा के अरे विविधता भन्नुहुन्छ, छ 100% छ विविधता। मेरो नाम सुनिल कुमार नेपाली, बल्ल भन्न चाहेँ। म अल नेपाल म घुमेको ठाउँ छैन, लगभग लगभग कमै मात्र होला। दण्डकालीनमा घटनामा म प्रत्येक वडा वडामा प्रत्येक घर घरमा म छिरेको म व्यक्ति हुँ, मलाई थाहा छ। मैले 17 वर्ष लगभग मैले नेपाल प्रहरीमा जाइरहेर मैले नेपाल प्रहरीको एउटा अहिले त मैले सिन्दुर मैले युज गर्दिनँ र पनि पहिला मैले चाहिँ जुन अभिभार मैले पुरा गर्ने मैले मौका पाएको थिएँ, त्यो बेला कस्तो थियो भने एउटा दलित भनेको के हो भन्ने कुरा चाहिँ जस्तै मेरो हाम्रो चाहिँ कस्तो भने छातीमा टाँस्ने एउटा नेम प्लेट भन्ने हुन्छ, अनि सुनिल कुमार नेपाली भनिरहँदाखेरि हेक्का रहोस् आज हाम्रो दलित हाम्रो चाहिँ सन्तान हाम्रो परिवारले हेक्का रहोस् कि अझै पनि सुनौला बजारमा चाहिँ हामी चाहिँ एउटा हामी कामी हामी दमाई हामी सार्की भनेर हामी चाहिँ ठुलो बडाको जातिमा हामी घर पवित्र कि हामीलाई पानी पनि हामीलाई दिन पनि विभेदता छ। किनभने यहीसम्म किन म नेपाल प्रहरीमा गएर मैले हर कुराहरू मैले चाहिँ बुझेको छु। मैले वर्दी लगाएर मैले चाहिँ मलाई थाहा छ, मैले प्रत्येक मलाई यो टोल मलाई एरिया मलाई थाहा छ, मलाई सबै मलाई चिन्नुहुन्छ। अहिले म अपाङ्ग भएको कारणले म अहिले म गाउँ जान मलाई असम्भव छ। र पनि मलाई के लाग्छ भने नि यो दमाई कामी सार्की भने यस्तो जात रहेछ नि, अछुतो जात, पानी नचल्ने जात। अनि कस्तो भने दमाईले कपडा खिच्दाखेरि उसले थुक्लाएको कुरा चाहिँ चल्ने, तर हाम्रो शरीर चाहिँ नचल्ने ठुलोबडालाई यस्तो चिज अझै पनि बराबर छ। किनभने हेकार होस् आज जुन यो संस्कृतिको क्रममा जुन कुरा चाहिँ आज आवाज जस्तै वक्ताहरू हाम्रो चाहिँ के भन्छ वकिलजीहरू आउनु भएको छ, उहाँले कुरा राख्नु होला। हाम्रो त्यो उपमेयरजीहरू आउनु उहाँले कुरा राख्नु होला। हाम्रो के भन्छ राजजी के भन्छ सरजी हुनुहुन्छ उहाँले राख्नु होला। हाम्रो चाहिँ कार्यपालिका हाम्रो चाहिँ सरजी हुनुहुन्छ उहाँले राख्नु होला। तर के भने यो अवस्थामा नि जुन यो दलित यो प्रार्थना चाहिँ किनभने आज यसरी चाहिँ मजाले किनभने एउटा खुला रूपले आज चाहिँ आवाज उठाउन पाउँदा मलाई खुसी लागेको छ। किनभने यस्तो चाहिँ अब आउने कुरामा चाहिँ जस्तै कानुन रूपमा चाहिँ कानुनमा चाहिँ एउटा कुरा लेखिएको छ होइन।
नगरपालिकाको साझेदारीमा सञ्चालन भएको यो कार्यक्रम हो। यो कार्यक्रम अन्तर्गत दलित, विशेष गरेर विपन्न दलितहरूलाई चाहिँ सशक्तिकरण कसरी गर्ने, खासमा आर्थिक पाटोहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने रहेछ, सँगसँगै सचेतनाको काम पनि गर्नुपर्ने रहेछ भनेर सँगसँगै लाने गरी यो कार्यक्रम डिजाइन गरिएको हो। यो कार्यक्रममा सामाजिक विकास मन्त्रालयको 50% र हाम्रो नीलकण्ठ नगरपालिकाको 50%, 50% लागत साझेदारी छ। जम्मा रकम चाहिँ कार्यक्रमभरिको सबै लागत चाहिँ 4-4 लाख रुपियाँ, 8 लाख रुपियाँ हो। हामी चाहिँ यो कार्यक्रममा दुई खालका कार्यक्रम गर्ने जमर्को गरेका छौँ। पहिलो खालको कार्यक्रम भनेको सबै हाम्रो 14वटा वडामध्ये 13वटा वडामा चाहिँ दलित समुदायहरू भएको हुँदाखेरि 13वटै वडामा चाहिँ यो सचेतना, यस्तै खालको सचेतना कार्यक्रम गर्ने, सम्पूर्ण सहभागीहरूलाई सहभागी गराएर यो कानुनीका कुराहरू।
सिपाहीदेखि गुन्डा डराउँछ होइन, अनि त्यस पछाडि पुलिस नेतादेखि पुलिस डराउँछ, त्यस पछाडि गुन्डादेखि नेता डराउँछ। त्यस कारणले नै गर्दाखेरि मलाई अहिलेको चाहिँ सरले भन्नुभएको एउटा जवाफ दिउँ दिउँ लाग्यो होइन। अब मैले चाहिँ के भन्न चाहेँ भने खासै भन्नुपर्दा चाहिँ हामी दलितमा के भइरहेको छ भने साँच्ची भन्यो भनेदेखि सत्यता कुरो बोल्यो भने हामी खाडालमा जागिरहेका छौँ। र अर्को नम्बरमा के छ भने राजनीति गरे तापनि म पनि एउटा साथी जोड्न चाहन्छु, सङ्गीन गर्न चाहन्छु। एउटा पार्टीमा गए पनि जो साथी जोडे पनि म उहाँ त्यही पार्टीलाई के भन्न चाहन्छु भने राजनीतिले आश्रम नदिनुहोस्, कुनै गाँजा खानेदेखि लिएर हरेक कुरामा आश्रम नदिनुहोस्। त्यो आश्रम दियो भने टोल टोलमा बिगबिगी आउनेछ र हामीले धान्न नसक्ने स्थिति छ। किनभने म आफै एउटा व्यवसाय खोलेर बसेको मान्छे हो र म एउटा साबेल चलाएर एउटा व्यवसाय खोलेर बसेको छु। तर मलाई के भन्थ्यो भने म अहिलेसम्म मभन्दा निम्न स्तरीय, मभन्दा अलि कमजोर व्यक्तिहरूलाई मैले सहयोग गर्न जाँदा जाँड खाँदै उहाँहरू गल्ती गर्थे, मैले पनि हँसहँसै जाँड खान्थेँ, मेरो नामहरू धेरै बिकेका थिए र वास्तवमा त्यो होइन रहेछ। मैले पनि अहिले त्यसलाई छोडेर अहिले म 6 वर्ष भयो म एउटा चर्चमा जान्छु, सेवाकाई गर्नै गएको छु। त्यहाँ मैले के सिकेँ भने हामीमा जहाँ जाँदा पनि, बाहुनको घरमा गए पनि, जहाँ गए पनि मलाई एउटा कुरो के सही लाग्यो भने आइमै छोरो मान्छे। त्यो 4 वर्ष छोडेको बिचमा आउँदा मैले आज दोष नै पाइरहेको छु। किन होला भन्दा जो व्यक्ति छरछिमेका बोक्ने दाजुभाइ दिदीबहिनीहरू सोझा छन्, तर त्यहाँनिर के छ त भन्दाखेरि आफ्नो गल्तीहरूलाई जसले स्वीकार गर्दैन त्यहाँ विद्रोह आइरहन्छ। त्यस कारण निन्दन आएको कारण जसले आफ्नो गल्तीहरू स्वीकार गरेको छैन त्यहाँ निन्दन प्राप्त भइरहेको छन्। त्यसै कारणले हामीले गल्ती चाहिँ मैले गल्ती गरेको छु भने म स्वीकार गर्न चाहन्छु, तर मलाई के भने त्यो राजनीति हस्तक्षेपको कारणले गर्दाखेरि म के चाहेँ भने मैले अस्तिकै एउटा घटना पनि मैले त्यस्तो ठुलो ठालो मान्छेलाई भन्न चाहेन, मिलोस् भन्ने धारणा थिएँ। तर यहाँ के रहेछ त भने हामी सोझो मान्छे पनि अब चाँदीले खन्नुभन्दा पनि पहिला बेड समाउनुभन्दा पनि पहिला चाँदीको मन्टोलाई निमाठेर बेड मात्रै लिएर हिँड्न पनि अवस्था र मैले चाहिँ त्यो देखेँ। तर मैले जाँड खान छोड्दा पनि मैले सुख पाइनँ भने दलितमा अलिकति राजनीतिक हस्तक्षेपबाट चाहिँ मुक्त होस् भन्ने म आह्वान गर्न चाहन्छु।
र हामीलाई चाहिँ नगरपालिकाले कतिसम्म सहयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले खोजेका छौँ। हामी दलित मात्रै छौँ।
यो कार्यक्रम जति गरे पनि हामीलाई पुग्दैन, किनभने हामी अझै सिक्ने हाम्रो इच्छा शक्ति छ र हामी अझै धेरै कुरा सिक्नुपर्ने। त्यस कारणले गर्दाखेरि यो कार्यक्रम एकदम छोटो समयमा हामी तयार भएको हो।
मलाई लाग्छ अस्ति 2-4 दिन अगाडि नै होला सायद, समय घर्किँदै जाँदाखेरि कार्यक्रम हुँदैन कि भन्ने चिन्ता हुँदै थियो र म फेरि नगरपालिकामा पुगेँ। त्यहाँ लोकनाथ सरले यो कार्यक्रम के गर्ने होला सर भन्नुभयो। उमेर साहबले अलिक पहिलेदेखि छलफल गरिराख्नु भएको थियो र हामीले यो कार्यक्रम गरेनौँ भने फेरि फर्केर फेरि प्रदेशमै जाने र पैसा फ्रिज हुने भएको हुनाले हामीले अस्तिको दिन सायद मलाई लाग्छ दलित आयोगको केन्द्रीय अध्यक्ष आउनु भएको थिएन। हामी दलित जनप्रतिनिधिहरू बसेर यो कार्यक्रमलाई कसरी सञ्चालन गर्ने भनेर सायद 3 दिन अगाडि हामीले यो कार्यक्रम तयारी बनाएको, हल्ला नगर्नलाई एकछिन। अनि हामीले त्यो कार्यक्रम तयार बनाइसके पछाडि हामीले हाम्रो लोकनाथ सरलाई यसलाई चाहिँ छिटो वार्ड वार्डमा जानकारी गराइदिनुहोस् भन्ने कुरा भयो र हामीले 13 वार्डमा कार्यक्रम सञ्चालन गर्ने हिसाबले यो कार्यक्रम ल्यायौँ। र यो कार्यक्रम त बुझिहाल्नुभयो, प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय अन्तर्गत साझेदारी कार्यक्रम भनेको 50-50, 4 लाख रुपियाँ नीलकण्ठ नगरपालिकाले हाल्ने, 4 लाख रुपियाँ प्रदेश सरकारले दिने गरी यो कार्यक्रम सञ्चालन गरेको। र यो कार्यक्रमको मूल उद्देश्य भनेको हामीले यो ब्यानरमा देख्न सक्छौँ, विशेष गरी दलित सचेतना र अर्को चाहिँ सशक्तिकरण भनेको चाहिँ विकास गर्ने, कसरी अगाडि बढ्ने भन्ने मुख्य उद्देश्यको साथ हामीले कार्यक्रम सञ्चालन गरेको। त्यस कारणले गर्दाखेरि यो कार्यक्रम हिजोसम्म आउँदाखेरि अझै मलाई बेलुका डर लागिरहेको थियो कार्यक्रम हुँदैन कि भन्ने। अब खासै मेरो वार्ड मैले बेला बेला कार्यक्रम भन्ने गरिरहेको छु, वार्डको गतिविधि के हुन्छ मलाई खासै थाहा हुँदैन, म यहाँको जनप्रतिनिधि हुँ, तर त्यो खालको महसुस हुँदैन, आजसम्म भएको छैन। अब भएछ भने फरक कुरा हो, तैपनि मैले चासो राखेँ। मैले यहाँको एकजना बहिनीलाई के हुँदैछ त्यो कार्यक्रममा हामीले त पत्र पठायौँ भनेको, खोइ यो कार्यक्रम नहुने जस्तो कुरा गर्नुभएको छ, सचिवज्यू र हामी त भोलि तालिममा तल झर्दैछौँ, अध्यक्षज्यूले भ्याउँदिनँ कि जस्तो कुरा गर्नुभएको छ, त्यही पनि एकचोटि अगाडि बढ्नुहोस् भनेपछि अनि मैले चाहिँ लोकनाथ सरलाई के यो कार्यक्रम अगाडि बढिसक्यो, रोकिने हो र भनेर भनेपछि उहाँले अध्यक्षज्यूलाई फोन गरेर बेलुका उहाँलाई ल कार्यक्रम रोक्न मिलेन अगाडि बढ्नुहोस् भनेपछि मैले पनि केही दिदीबहिनीहरूलाई अथवा केही दाईहरूलाई फोन गरेर कार्यक्रम चाहिँ सफल बनाउन जति जान हुन्छ सङ्ख्यात्मक हिसाबले भन्ने हिसाबले आज उद्घाटन दिन पहिलो दिन हामी यो कार्यक्रम सञ्चालन गर्दैछौँ र सुरुवात आज हो। हामी 13वटा कार्यक्रम जिल्ला वार्डमा जाँदैछौँ र आज चाहिँ एउटा मात्रै वार्डमा हुन्छ हाम्रो, अब बाँकी भोलिबाट चाहिँ हामी एकै दिनमा 2टा वार्ड कार्यक्रम गर्ने कार्यक्रम छ। त्यस कारणले गर्दा यो कार्यक्रममा हामीले फेरि को को मान्छे नछुटाउँ भनेर भन्यौँ भने जस्तै यो सचेतना छुवाछुत भने चाहिँ दलित आएर दलित मात्रै सिकेर छुवाछुत मात्रै उन्मुक्ति हुँदैन नि त। त्यस कारण समाजमा भएका जानेका बुझेका समाजसेवी राजनीतिक दलका मान्छे सङ्घ संस्थाका मान्छेहरूलाई पनि बोलाइयो भने समाजका सचेत मान्छेहरूले पनि छुवाछुत गर्न हुँदैन अथवा विभेद गर्न हुँदैन, अरू थुप्रै के यो मात्रै होइन, सामाजिक काममा कुकृति गर्न हुँदैन अथवा लागु सेवन अथवा अरू थुप्रै कुराहरू हाम्रो समाजमा भएका नराम्रो कामहरू चाहिँ कसरी रोक्न सकिन्छ भन्ने कुरा चाहिँ समाजमा गाइड गर्ने मान्छेले चाहिँ विशेष गरी सुन्न आवश्यक छ भनेर हामीले सबै राजनीतिक दलका मान्छे सकिन्छ भने आम समूहको अध्यक्ष अरू जातका पनि र अर्को अनि अब समाजमा अलिकति सङ्घ संस्था प्रतिनिधि गरेका मान्छेलाई खबर गरौँ। अझै विशेष गरी त अझै मैले बेलुका इन्सपेक्टर साहबलाई फोन गरेँ, प्रहरीले अझै योभन्दा धेरै जानुपर्छ किन उहाँहरू त कानुन पालना गराउने ठाउँमा हुनुहुन्छ। भोलि हामीले मुद्दा लिएर गयौँ भने प्रहरीसँग डन्डा हुन्छ, अरूले त गर्ने होइन, प्रहरीले कारवाही गर्ने। त्यसैले प्रहरी पनि त्यहाँ अझै उपस्थित हुँदाखेरि राम्रो हुन्छ भनेर मैले इन्सपेक्टर साहबलाई पनि फोन गरेँ। सकिन्छ भने तपाईँ आउनु होला, नभए त्यहाँ प्रतिनिधिमूलक एकजना अथवा दुईजना पठाइदिनु होला भनेर मैले फोन गरेँ र यो कार्यक्रम हामी तयार भएका छौँ। अझै हाम्रो कार्यक्रम 3-4 घन्टाको छ, यो उद्घाटन कार्यक्रम हामी छोटोमा सक्नेछौँ। त्यसपछि यहाँको फेरि यो कानुन हिसाबले समाजमा के गर्न हुने के नगर्न हुने, कुन कानुनभित्र पर्छ, कस्तो खालको घटनालाई कानुनले चाहिँ कारवाही गर्छ होइन, समाजमा चाहिँ अरू गैर दलितले हामीले गरेको व्यवहारलाई चाहिँ कुनलाई कानुन मान्ने नमान्ने भन्ने कुरा चाहिँ कानुनमा विज्ञ कानुनमै पढेर आएका हाम्रो चाहिँ अधिवक्ताज्यूहरूले तपाईँहरूलाई प्रश्न पार्नुहुनेछ र त्यहाँ तपाईँहरूको जिज्ञासा पनि त्यहाँ आउँछ भन्ने मैले महसुस गरेको छु। र यो कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि मलाई लाग्ने कुरा के छ भने नीलकण्ठ नगरपालिका 6 मा अलि दलित बसोबास बढी भएको, दलितको बाहुल्यता हुँदाहुँदै पनि कतिपय कुराहरू दलितको घटना बेला बेला आइरहने, किनभने म त यो समाजमा लामो समयदेखि बसेको छु, यो समाजमा कस्तो खालको घटनाहरू आउँछन्, कसरी निराकरण हुन्छन् यसको भन्ने कुरा त सबैभन्दा बढी नजिक म पनि छु। किनभने लामो समयदेखि समाजसेवामा लागेको हिसाबले एउटा दलको हिसाबले एउटा जनप्रतिनिधिको हिसाबले पनि म कहिलेकाहीँ घटनासँग समाधानको रूपमा पनि यहाँहरूसँग जोडिरहेको र विभिन्न समाजमा भएको घटनाहरूलाई पनि मैले प्रत्यक्ष निगालिरहेको हुनाले पनि अहिले यहाँ प्रहरीमा आएको कुरा चाहिँ के हो भने छुवाछुतको कुरा चाहिँ अलिक कमै मात्रामै अलिक दलित बढी हाबी भएर पनि यो गर्दाखेरि घटना घट्न सक्छ भनेर अलिक नभएको जस्तो अथवा भइहाल्यो भने पनि हामी प्रतिकारमा जाने हिसाबले अलिक कमजोर देखिने। तर एउटा दुर्भाग्य भन्नुपर्छ अथवा एउटा त्यो हाम्रो बिचको समस्या चाहिँ पटपट हुने गरेको मलाई लागेको कुरा चाहिँ के छ भने हामी अलिक विशेष चाडबाड आयो भने अलिक बढी अरू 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 कुनै सानोतिना चाडबाड आयो भने चाहिँ दलित दलित बिचमा लड्ने र अनि त्यो मुद्दा चाहिँ प्रहरी कार्यालयमा आउने अथवा पारिवारिक घर घर झगडा अब अथवा बुहारी र सासूको अथवा देवर र जेठाजुको यस्ता खालको घटनाहरू चाहिँ अलिक म्याक्सिमम् दलितहरूभित्र आउने र म पनि धेरै पटक प्रहरीमा आउने गरिरहेको छु। तर यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, यसको निराकरण कसरी गर्न सकिन्छ भन्ने कुरा अझ समाजमा हामी अलिक समाज सचेत मान्छेहरू पनि छन्, पढे लेखेका पनि छौँ, तर हामी व्यवहारमा चाहिँ अब अलिअलि सर्टिफिकेटमा चाहिँ पढेको जस्तो देखिने, समाजमा बोल्दा चाहिँ अलिकति म जाने बुझे जस्तो गर्ने, तर व्यवहारमा चाहिँ हामीले पनि कहीँ कतै कन्जुसाइ गरे हो कि हामीले त्यस्तै त्यस्तै अलि अनपढ जस्तो नबुझे जस्तो व्यवहार गरेका कारणले गर्दाखेरि समाजमा पटक पटक यस्ता खालको घटनाहरू घटे हो कि भन्ने पनि मेरो आशय छ। त्यस कारणले गर्दाखेरि मैले भन्ने कुरा के छ भने यदि समाज हामी सुधार्न चाहन्छौँ भने सुरुवात आफूबाटै गर्ने हो। अरूलाई मात्रै दोष देखाएर अरूको मात्रै खुट्टा तानेर यो खराब हो यो सही हो भनेर हुँदैन। यदि तपाईँ सुध्रिन चाहनुहुन्छ भने सुरुवात तपाईँबाट गर्ने हो कि, म सुध्रिन चाहन्छु भने सुरुवात मैले गर्ने हो कि, तपाईँलाई दोष देखाएर म सुध्रिने होइन कि। त्यस कारणले गर्दाखेरि तपाईँ हामी जति उपस्थित छौँ हामी आजैबाट अहिलेबाट हामी सुरु गऱ्यौँ भने सायद मलाई समाज बनाउनलाई त्यति धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन होइन। जस्तै हामीभित्र भएको समस्या के हो? जाँडोक्सी हो। हामीले आजबाट छोड्न सक्यौँ भने सायद हाम्रो भविष्यको त रहेछ नि त, भोलिको भविष्य होइन झैझगडा। र अहिले हामीले चाहिँ हाम्रो बालबच्चाहरूलाई अलिक शिक्षामा बढी जोड दिने, हामीले नपढे पनि भयो भने मान्छेको सबैभन्दा ठुलो ज्ञान भनेको शिक्षा हो। शिक्षामा हामीले जोड दिन सक्यौँ भने हाम्रो नकारात्मक कुराहरू दिमागमा कमाउँछन् र हामी त्यो घटना हामी घटाउँदैनौँ। त्यस कारणले गर्दा समाजमा भएका विभिन्न घटनाहरूलाई हामीले आज यहाँको बिचमा चित्राङ्कन गर्नेछौँ र त्यसको समाधान पनि हामी चाहिँ अधिवक्ताज्यूहरूबाट गर्नेछौँ। र यहाँहरूको समस्या अझै भयो भने यहाँ उहाँहरूले क्लास दिँदै गर्दाखेरि तपाईँहरूको बिचमा भएको घटनाहरू अहिले तपाईँहरूले अलिक भन्न आँट गर्नु भएन नि। र अर्को कुरा मैले यहाँ जोड्न चाहेँ, अलिकति विषयभन्दा बाहिर भयो यहाँहरूको प्रस्तुति, यहाँहरूले राख्ने चाहिँ गुनासो चाहिँ विशेष गरी दलित सचेतना र सशक्तिकरण कसरी गर्ने भन्ने हो क्या। यो ब्यानर हेरेर भनिदिनु भयो भने यसलाई निराकरण गर्न र हामीले भावी अब आउने नगरपालिकामा नगरसभामा हामीले अरू कार्यक्रमहरू कसरी लान सकिन्छ यहाँहरूसँग जिज्ञासा लिएर लाने भन्न खोजेको हो क्या। तपाईँहरू अहिले अर्को अन्तर्तिर जानुभयो कि त्यो आमा समूह भनेको चाहिँ एउटा समूह हो, त्यो त दलित होइन गैर दलितभित्र पनि हुन्छ क्या। त्यो अब त्यो आमा समूह भयो भने चाहिँ दलित शुद्धिकरण हुने नत्र नहुने भन्ने होइन क्या, त्यो अरू अरू कुरा हो कि। यो चाहिँ के हो भने दलित गरी विशेष गरी दलितहरूलाई अगाडि बढाउन के कस्ता कामहरू गर्दा राम्रो हुन्छ भन्न खोजेको हो क्या। अब अहिले यो टेन्डरको कुरा यो आमा समूह भने चाहिँ त्यो दलित मात्रै भन्ने हुँदैन नि त, अरू पनि समूहहरू हुन्छ। अरू कुरा हामीले पाउने कुरा चाहिँ आमा समूह भए मात्रै पाउने नत्र नपाउने भन्ने होइन। हाम्रो अहिले ट्रेन्ड के बसेको छ भने आमा समूह भयो भने चाहिँ यो कुरा पाइने रहेछ नत्र नपाइने रहेछ भन्ने हाम्रो अहिले सुनवाई 6मा ट्रेन्डको विकास भएको कि अरू अरू ठाउँ पनि आमा समूह गठन भयो। अनि त्यो आमा समूहहरूलाई प्रमोट गर्दै गर्दाखेरि आमा समूह नै भयो भने चाहिँ केही कुरा पाइने रहेछ नत्र नपाइने रहेछ भन्ने खालको भ्रम हाम्रो हामी बिचमा त्यो खालको भएको छ। त्यस कारण यो किन नहोस् भन्ने जानकारी गराउन चाहन्छु भने तपाईँले दर्ता गर्नुभयो भने त एउटा कृषक समूह भए पनि पाउनुभयो, तर दर्ता चाहिँ गरेको हुनुपर्छ भने हो क्या, आमा समूह नै हुनुपर्छ भन्न खोजेको होइन, बुझ्नुभयो नि। जस्तै त्यो टोल सुधारलाई एक्टिभ बनाउनु भए पनि भयो अथवा कुनै अरू क्लब बनाउनु भयो पनि भयो होइन। अब आमा समूहको ठाउँमा अरू कुनै महिला समूह बनाउनु भए पनि भयो, तर के छ भने त्यो चाहिँ वैधानिक रूपमा नेपाल सरकारमा दर्ता भएको हुनु पर्यो, तपाईँले चाहिँ नेपाल सरकारलाई ट्याक्स तिरेको हुनु पर्यो, अनि त्यसको विधान हुनुपर्छ भन्न खोजेको हो कि। आमा समूह भयो भने यो कुरा पाउने नत्र नपाउने, त्यही भएर आमा समूह हामीले निर्माण गरे भन्ने कुरा होइन। तपाईँले जुनसुकै समूह निर्माण गरे भए पनि तपाईँको आवश्यकताको पूर्ति गर्ने कुरा सरकारी स्थानीय सरकारको जिम्मेवारी हो, त्यो गर्नै पर्छ। अनि त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ अहिले के बुझिरहेको छौँ भने आमा समूह भएन भने केही पनि पाइँदैन रहेछ, त्यो होइन। तपाईँले चाहिँ अब कृषि समूह दर्ता गर्नुभयो, एउटा समूह बिसाउनु भयो भने त्यो समूह वैधानिक छ भने त्यो समूहलाई पनि हामी तालिम दिन सक्छौँ। अरू कुनै संस्था जस्तै अहिले भइरहेको टोल सुधार समिति अथवा तपाईँहरूले महिला समूह गठन गर्नुभयो भने पाउनुभयो क्या, तर त्यो विधिगत रूपमा जानु पऱ्यो भन्न खोजेको हो। त्यस कारणले गर्दाखेरि अहिले तपाईँले जे गरिरहनु भएको छ राम्रो गर्नुभएको छ, त्यसको लागि शुभकामना, अगाडि बढाउनु होला। त्यसको लागि हामीले के कति गर्न सकिन्छ त्यो गर्ने कुरा भयो। अहिले विशेष गरी चाहिँ अहिले भाँडाकुँडी के पाउने टेन्ट पाउने भन्ने भन्दा पनि दलितहरूको विषयमा के राम्रा कामहरू गर्न सकिन्छ भने जस्तै हामीले विगतको वर्षहरूमा दलितहरू चाहिँ पढ्न नपाएर चाहिँ आत्महत्यासम्म गर्न बाध्य भए, छोराहरू पढ्न चाहन्छन् तर बाबाआमा पढाउन सकिरहेको छैनन्, त्यो आर्थिक हिसाबले कमजोर भइरहेको छ। अहिले पनि हाम्रो मुख्य पेसा त खेती हो नि, किसान हो नि, हाम्रो अरू स्रोत छैन कि अरू पेसै होइन। जसले जे जे भने पनि हामीले अहिले तपाईँलाई बुटिङ तालिम दिए पनि, तपाईँलाई अहिले कटाई सिलाइ कटाई भने पनि, अरू कुनै तालिम दिए पनि, तर हाम्रो मुख्य पेसा भनेको कृषि नै हो क्या। हामीले जे जे भने पनि के तपाईँलाई मैले अहिले 3 महिना तालिम दिएँ भने 3 महिना सके भोलिपल्ट तपाईँ जाने बारीमै हो क्या। रियालिटी के अहिले गफ लाएर हुँदैन क्या। त्यो बजारी भेगलाई चाहिँ तपाईँले भने जस्तो ब्युटी पार्लर सिकाइदिने, यहाँको मान्छे को आउँछ ब्युटी पार्लर, ल ल तपाईँले सिक्नुभयो ल, अनि ब्युटी पार्लर भएर तपाईँ क्रिम पाउडर धसेर कहाँ जाने, बारीमा जाने होइन होला नि त, जाने सहरी क्षेत्रमा। त्यस कारण मुख्य पेसा हाम्रो भने कृषि नै हो। त्यसै कृषिलाई पनि प्रमोट गर्ने र हामी कसरी सचेत हुने, समाजमा भएका खराब क्रियाकलापहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने मुख्य भूमिका समाजको एउटा अङ्गले गर्यो भने सायद मलाई लाग्छ प्रहरीभित्र पनि त्यति धेरै दबाब पर्दैन अथवा वडा कार्यालयमा भएको जनप्रतिनिधिहरूलाई पनि अलिक दबाब पर्दैन। हामीले अहिले भन्न खोजेको के भने वडा अध्यक्षहरूलाई चाहिँ ठेक्कै परेको सबै कुरा समस्याको समाधान वडा अध्यक्षले गर्नुपर्छ अथवा जनप्रतिनिधिले गर्नुपर्छ भन्ने होइन कि। वडा अध्यक्ष जति नै हैसियत राख्ने मान्छे अर्को जन्मियो भने त उसले पनि त निराकरण गर्न सक्छ भन्न खोजेको हो क्या। त्यसको लागि त शिक्षामा ज्ञान हासिल गर्ने केही कुरा सिक्नु पर्यो। कानुनी कुरा जस्तै अहिले अधिवक्ताहरूले दिनुहुन्छ, तपाईँले कानुनी कुरा ज्ञान राख्नुभयो भने त भोलि एउटा मुद्दा लेख्नको लागि त वडा अध्यक्षले हजुर मलाई छुवाछुत गरेँ, यसको लागि मैले के गर्नुपर्छ भनेर तपाईँले सोध्न आउनु परेन नि त। तपाईँले त्यो ज्ञान हासिल भए त कुन धाराले, कुन संविधानले के कानुन, के घटना अनुसारको अथवा उहाँले गरेको विभेद अनुसारको चाहिँ कानुन सजाय हुने रहेछ भन्ने कुरा उहाँले पढाइदिनु भयो, तपाईँले दिमागमा राख्नुभयो भने त यहाँ वडा सदस्य खोज्दै आउनु पनि परेन, वडा अध्यक्ष आउनु पनि परेन। यहाँ तपाईँले त्यो ज्ञान पाउनुभयो भने त आफै जान सक्नुभयो नि त। हरेक घटनासँग तपाईँ जोडिन सक्नुभयो अथवा त्यहाँ गएर डिबेट गर्न सक्नुभयो होइन। हाम्रो चलन के छ भने कहीँ घटना घट्यो भने समाजको जान्ने बुझ्ने मान्छेले लिएर गएर ल न हजुर त्यहाँ भनिदिनु पऱ्यो भन्ने चलन छ नि, त्यो चाहिँ नहोस् भन्न खोजेको क्या। हामी आफै सिक्यौँ र आफै गएर बहस गर्न सकौँ भन्न खोजेको क्या। हामी नराम्रो कुराहरूमा चाहिँ अलिक बढी फोकस गरिरहेको हुन्छौँ। झैझगडा गऱ्यो भने तिनीहरूले गरेपछि हामी किन नगर्ने, हामी पनि गर्ने भन्ने खालको प्रवृत्ति क्या। त्यसले मलाई हेप्छ म सहेर बस्छु त भन्ने खालको प्रवृत्ति हाम्रो भाइ हो। त्यो सहनशीलता नि धैर्यता नि जिन्दगी सबभन्दा ठुलो एउटा पाठ पनि हो क्या। त्यसलाई अध्यायको रूपमा पनि लिनु पऱ्यो क्या हामीले। त्यसले मलाई पड्कायो म किन छोड्ने भन्ने, घन्टा कुर्ने, बार कुर्ने अथवा चाहिँ समय कुरेर त्यसलाई चाहिँ हामीले प्रतिकार गर्नेतिर भन्दा पनि अब यो सहनशीलताले पनि धेरै कुरा सिकाउँदो रहेछ भन्ने भयो भने मलाई लाग्छ नीलकण्ठ छ। मैले त हरेक कार्यक्रम भन्ने गरेको छु। अब यो भनिरहँदाखेरि त फेरि हाम्रो त फेरि एक दिनको कार्यक्रमले मैले तपाईँलाई सबैलाई सफल बनाउन त सक्दिनँ। फेरि आज यो कार्यक्रम हो, ब्यानर अनुसार तपाईँले मैले जति सक्छु त्यति दिने हो, उहाँहरूले पनि त्यही दिने हो। आज एक दिन दिएर सबै कुरा तपाईँको जीवनमा परिवर्तन हुन्छ, रातारात कायापलट हुन्छ भन्ने कुरा चाहिँ म छैन। मैले अहिले भनिहालेँ, तपाईँले जसुकै तालिम दिएर वार्डले ल्याएर 5 लाख रुपियाँ खर्च गरे पनि, मैले ल्याएर 3 लाख रुपियाँ खर्च गरे पनि हाम्रो मुख्य पेसा चाहिँ कृषक नै हो। हामीले अहिले समयअनुसारको खेती गर्न सकेन भने हाम्रो घरमा अनिकाल लाग्छ। रियालिटी यही हो। अहिले मैले अन्तर्राष्ट्रिय भाषण गरेर यो हुन्छ त्यो हुन्छ भनेर सपना मारेर त केही हुनेवाला छैन। जे हो सत्य कुरा त त्यही हो, हामीले काम गर्ने हामी पाउँदैनौँ। तर के छ भने यो सँगसँगै अरू कुरा पनि सिक्न आवश्यक छ भन्न खोजेको क्या।
तपाईँलाई परेका समस्याहरूदेखि तपाईँको दैनिक जीवनमा पर्ने जातीय छुवाछुत सम्बन्धीका के क्रियाकलाप हुन सक्छ भन्ने पाटोमा तपाईँलाई क्वेसन राख्नु भएको, भलै तपाईँलाई के भनेदेखि थाहा भएन होला, र पनि तपाईँलाई जिज्ञासा राख्नु भनेपछि तपाईँले जे राख्दा पनि हुन्थ्यो। अहिले पनि तपाईँको धारामा छुवाछुत छ? कुन टोलमा तपाईँको? नेवार पानी। अरू कुन कुन टोलमा त्यस्ता छन्? बजारमा पनि छ है। अनि अरू कुनै पछाडि
बजारमै झन् बढी छ बजार।
अरू कुनै टोलमा छ?
जो हक त्यही बाटो हक भने जस्तो जो जाति।
अनि तपाईँहरूको गाउँमा कुनै दुईवटा भोज चल्छ अहिले पनि? अहिले पनि दुईवटा भोज चल्छ है, ठिकै छ। तपाईँहरूको मेलापात अथवा अन्य कुनै ठाउँहरू जाँदा पनि त्यस्तो जातीय छुवाछुतको घर बाहिर जानुपर्ने, भाँडा के अरे खानपिन गर्दाखेरि घरमा बाहिर बस्ने अनि भाँडाहरू माझ्नु पर्ने समस्या त्यस्तो छ कि छैन? अहिले पनि तपाईँहरू भाँडाहरू माझ्ने समस्या छ।
तर यो चाहिँ दलितले भन्दा नि मुख्य चाहिँ जनजातिले बुझ्न पर्ने रहेछ क्या। प्रत्येक घरकोलाई चाहिँ यहाँ उपस्थित गर्नु पर्थ्यो क्या जनजातिलाई पनि।
र प्रहरीले चाहिँ तपाईँले नोट गर्नु पऱ्यो है, तपाईँले नोट गर्नु पऱ्यो, किनकि जसरी महिला हिंसा विरुद्ध सबै तपाईँको चाहिँ कसैले न कसैले महिला हिंसा गरे भने वडाले एउटा अभियानहरू सञ्चालन गर्ने कुरामा तपाईँले पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
प्रत्येक घरको एक एकजना सदस्य चाहिँ उपस्थित हुनु पर्थ्यो क्या।
अरू कुनै प्रकृतिका मैले भन्न अघि तपाईँलाई जिज्ञासा राख्नु छुटाएको र तपाईँले भोग्नुभएको कुनै प्रकृतिको छ भने त्यो पनि भन्नुहोला। केही छ? के छ भने अरू कुनै प्रकृतिका अन्य नयाँ यो कार्यक्रमको बिचमा तपाईँको जिज्ञासालाई गऱ्यो, तपाईँहरूबाट सुरुमा आएन, मैले पनि तपाईँलाई केही कुराहरू चाहिँ फेरि अब यसका निमित्त तपाईँको चाहिँ हामीले के भनेदेखि चाहिँ मैले फेरि तपाईँलाई सोधेँ। अब अझै तपाईँहरू के भनेदेखि हाम्रो वकिल साहबहरूसँग यस्ता कुराहरू धेरै अन्तर्क्रिया कार्यक्रम गर्दै त्यसका लागि कानुनी उपचारका निमित्त के कस्ता छन् भन्ने कुरा, के के कसुर गऱ्यो भने त्यो कार्य तपाईँको चाहिँ धारामा भेदभाव गर्ने, तपाईँको चाहिँ घरमा अर्थात् के भनेदेखि दोहोरो भान्सा गर्ने, त्यही तपाईँलाई यस्तो के भनेदेखि विभिन्न ठाउँमा सार्वजनिक ठाउँमा भेदभाव गर्नेहरूलाई कस्तो प्रकृतिको कानुनहरू छन्, कसरी तपाईँको मान्छेहरूलाई उजुरी गर्न मिल्छ भन्ने पाटोमा चाहिँ हाम्रो वकिल साहबहरूले तपाईँलाई राम्रोसँग सिकाउनुहुन्छ र तपाईँहरू सिकेर भोलिदेखि मेरो पल्लोहरूको दाइ हो, मालहरूको दिदी हो, उहाँलाई के भने मैले उजुरी हालेर तपाईँको भनेदेखि चाहिँ मैले किन उहाँलाई दुःख दिने भन्ने पाटोबाट होइन। यो समाज मान्छेले मान्छे सबै बराबर हो, बराबर मान्छे के अरे समाजमा यो पनि एउटा जस्तै के भनेदेखि अपराध हो, जस्तै महिलाहरूमाथि गर्ने हिंसा, अन्य समाजमा हुने अन्य प्रकृतिको हिंसा र अब के अरे तपाईँको चाहिँ दण्ड गलत कामहरू गरे जस्तै अपराध गरे जस्तै यो पनि एक खाले अपराध हो र त्यो सामाजिक अपराधलाई सरकारले संविधानले सामाजिक अपराध भनेर त्यसको विरुद्ध तपाईँको चाहिँ कानुनको प्रावधानदेखि त दण्ड जरिवानाको पनि प्रावधान भएको हिसाबले यो खाले घटनाको पनि तपाईँले न्याय गर्ने र जसको लागि पनि उपचारको के अरे एउटा कानुनी उपचार भएको हिसाबले तपाईँहरू सचेत हुने र भोलिका दिन चाहिँ त्यो खाले घटनाको विरुद्ध तपाईँहरू वडाका जनप्रतिनिधि साथीहरू, त्यसपछि प्रहरी प्रशासनहरू र राजनीतिक दलका नेतृत्वहरू सबै ती खाले समाजमा हुने सबै खाले भेदभाव, जातीय हिसाबले हुने सामाजिक जातीय भेदभाव, छुवाछुत, सामाजिक भेदभाव विरुद्ध चाहिँ अब सिङ्गो स्थानीय हिसाबले नगरपालिका वडाको तपाईँको चाहिँ जनप्रतिनिधिहरू र सिङ्गो सरकार तपाईँहरूको जातपात छुवाछुत र सामाजिक भेदभाव विरुद्ध छ र त्यो खाले भेदभावलाई छुवाछुतलाई समाजमा न्यूनीकरण गर्नुपर्छ भन्ने कार्यक्रम पहिलो उद्देश्य। अब कोही पनि समाजमा अहिले पनि त्यो खाले विकृति, विसङ्गतिहरू, कुरीतिहरू छन्। पूर्णदाई समाजमा त्यो खाले जातपात छुवाछुत कुरीतिहरू हाम्रो संविधानले छ भन्दैन, हाम्रो कानुनले छ भन्दैन। यदि कसैले अझै पनि त्यो खाले अवशेषहरू, त्यो खाले तपाईँको चाहिँ गलत सामाजिक हिसाबले गलत काम गर्छ भने त्यसलाई दण्ड हुन्छ, त्यसलाई जरिवाना हुन्छ, त्यसलाई कारवाही हुन्छ भन्ने पाटोमा भएको हिसाबले पनि तपाईँहरूको देखि आजको दिनबाट तपाईँहरू यो कार्यक्रममा बसेर गइसके पछाडि तपाईँहरूले पनि अन्य दिदीबहिनीलाई दाजुभाइलाई पनि जसले जहाँ त्यो के अरे काम गर्छ त्यसको विरुद्ध प्रहरीलाई 100मा अथवा तपाईँहरूको जनप्रतिनिधिलाई अथवा तपाईँले चाहिँ जसलाई पनि वडाका सदस्यज्यूहरूलाई तपाईँले के भनेदेखि समन्वय गरेर ती खाले सामाजिक भेदभाव र जातीय छुवाछुतको विरुद्धमा उजुरी गर्ने र दोषीलाई कारवाही गर्ने। आजदेखि तपाईँहरू तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ तपाईँहरू? हुनुहुन्छ भने ताली पिटेर तपाईँले पास हुनुहुन्छ होला। ल, मैले पहिलो चरणमा भनेको चाहिँ समाजमा मान्छे सबै बराबर हो, कोही पनि तल माथि घटी बढी कोही पनि तपाईँको चाहिँ सबैको दुईटा आँखा, दुईटा हात, दुईटा खुट्टा, दुईटा कान, सोच्ने दिमाग अनि खाने मुख र तपाईँको चाहिँ पचाउने पाचन प्रणाली सबैको सबै उयो बराबर बनाउनुपर्छ। यो हिजो हामी मान्छेले, हिजोका शासकहरूले, हिजोका नियम बनाउनेहरूले मान्छेलाई विभिन्न खाले तपाईँ चलन प्रचलन, गलत कुरीति, कुसंस्कार, गलत तपाईँको नियम कानुन बनाएर समाजलाई भाँड्ने काम, समाजलाई विभाजन गर्ने काम, समाजमा मान्छे मान्छे बिचमा तपाईँ भेदभाव गर्ने काम, समाजमा विभिन्न खाले असमानता र विभिन्न खाले विभाजनका रेखाहरू गर्ने काम गरे। समाजलाई तपाईँको चाहिँ यो खाले विभेदहरू समाजमा हिजो थियो, तर अहिले त्यो खाले विभेदहरू हाम्रो संविधान नेपालमा तपाईँको चाहिँ लामो समय चलेको लोकतान्त्रिक आन्दोलन, नेपालमा लामो समय चलेको सामाजिक न्यायको, सामाजिक तपाईँको समावेशीकरणको, समानुपातिक समावेशीको लागि भएको सामाजिक न्यायको एउटा न्यायपूर्ण सङ्घर्ष आन्दोलनले समाजमा सबैलाई बराबर हो भन्ने हाम्रो संविधानले कल्पना गरेको छ। हाम्रो संविधानले त्यो खाले परिभाषा गरेको छ, त्यो खाले घोषणा गरेको छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँले के भनेदेखि चाहिँ तपाईँले के भने अब हामीले के भनेदेखि भेदभाव संविधानले पनि अपराध भनेको छ, छुवाछुत संविधान कानुनले पनि, नियम ऐनले पनि अपराध भनेको छ र कसैले पनि कसैलाई भेदभाव गर्नु, छुवाछुत गर्नु चाहिँ सामाजिक रूपमा पनि त्यो कानुनी हिसाबले पनि दण्डनीय छ, त्यो अपराध हो भन्ने कुरालाई तपाईँहरूले र हामीले सबैले बुझ्न जरुरी छ भन्ने कुरा यहाँलाई तपाईँको चाहिँ यही उद्देश्यलाई चाहिँ यो कार्यक्रम हो भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। दोस्रो बहिनी त्यो उपस्थिति अहिले छोडिदिनुहोस् है, तपाईँ एकछिन बस्नु, एकछिन पछि गर्नु भयो एकछिन हल्ला नगर्नु। अनि दोस्रो कुरा तपाईँको चाहिँ अब हामीलाई छुवाछुत छ भनेर मात्रै तपाईँको अल्झेर बसेर हुँदैन। हाम्रा 2 रोपनी जग्गा होला, 4 रोपनी जग्गा होला, अथवा तपाईँको चाहिँ हाम्रो हातमा केही सिप भइदियो भने महिलाहरूले केही गर्न पाइएला, उद्यम आयोजन गर्न पाइएला। सधैँ तपाईँको चाहिँ के अरे गरिबीमा, अभावमा सधैँ तपाईँको चाहिँ बस्नु नपरोस्, अलिकति कुनै न कुनै सिप तालिम आयोजन कामहरू गर्न पाइयोस्, कुनै पनि तपाईँ आयोजनमा जोडेर अलिकति आर्थिक उपार्जन गर्ने कामहरू गर्न पाइयोस् भन्ने उद्देश्यले गर्ने हामीले तपाईँको चाहिँ दलितहरूका निमित्त सशक्तिकरण कार्यक्रम, त्यो भनेको तपाईँको विभिन्न सिपमूलक तालिमहरू, आयोजन कार्यक्रमहरू, विभिन्न तपाईँको चाहिँ आयोजन सम्बन्धित, चाहे तपाईँले कृषि गर्नुहोस्, चाहे तपाईँले विभिन्न पशुपालन गर्नुहोस्, चाहे तपाईँले कुनै सिपमूलक तालिमहरू नयाँ यहाँ उत्पादन हुने र बजारमा पाउने के गर्न चाहने त्यो खाले सिपमूलक तालिमहरू गर्छु र तपाईँहरूको पनि आयोजन हुने वातावरण पनि सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यले हामीले आयोजन कार्यक्रम पनि हामीले जोड्नुपर्छ भन्ने उद्देश्यले विभिन्न तपाईँहरूको यहाँ तपाईँहरूको आवश्यकता, तपाईँहरूको माग, तपाईँहरूको चाहना अनुसारको तपाईँको विभिन्न कार्यक्रमहरू सञ्चालन गरौँ भनेर हामीले दलितहरूको सशक्तिकरण कार्यक्रम, दलितहरूको चाहिँ उत्थान र विकासको कार्यक्रम पनि गर्नुपर्छ भन्ने उद्देश्यले नगरपालिकाले प्रदेश सरकारसँग समन्वय गरेर, प्रदेश सरकारसँग साझेदारी गरेर थोरै बजेट भए पनि प्रदेश सरकारले हामीलाई दियो। हाम्रो पनि नियमित रूपमा चलेका कार्यक्रमहरू छन्, नियमित रूपमा चलेको कार्यक्रमहरू थिए र गत वर्ष पनि दलितहरूलाई विभिन्न कार्यक्रमहरू गरिएको थियो। यसपालि पनि थोरै पैसा हामीले पनि सञ्चालन गरेका थियौँ। त्यसमा तपाईँको चाहिँ प्रदेश सरकारले हामी पनि सञ्चालन गर्छौँ, सहकार्य गर्छौँ, साझेदारी गर्छौँ भनेर उहाँहरूले बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको एउटा कार्यक्रम के अरे दलित सशक्तिकरण कार्यक्रमसँग सहकार्य गरेर हामी यसपालि 13वटा वडामा तपाईँहरूको समस्याहरूको पहिचान गर्ने, तपाईँहरूको आवश्यकताहरूलाई पहिचान गर्ने, तपाईँहरूले सोचेका कुराहरू चाहे आमा समूहहरूको लागि तपाईँ सशक्तिकरण गर्ने कुरा होस्, चाहे तपाईँको चाहिँ महिलाहरूको विभिन्न उत्थान गर्ने कुरा होस्, चाहे युवाहरूको के अरे दलित युवाहरूको सिम्बलक तालिम कार्यक्रम होस्, चाहे तपाईँको कृषि जन्य विभिन्न कार्यक्रम होस्, यी समग्र तपाईँहरूको आवश्यकता र चाहनालाई मध्यनजर गर्दै हामीले के भनेदेखि नगरपालिकाले यसपालि गर्न सके यसपालि गर्ने, यसपालि सकेन भने पनि आगामी वर्षमा के कार्यक्रम गऱ्यो भने चाहिँ नीलकण्ठ छका चाहिँ दलित आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यहाँका के भनेदेखि चाहिँ उहाँहरूको उत्थान हुने, उहाँहरूको विकास हुने, उहाँहरूको हित हुने, उहाँहरूको तपाईँको चाहिँ समग्र रूपमा सबै बराबर हुने खाले कार्यक्रमहरू के गर्यो भने चाहिँ सही हुन्छ भन्ने उद्देश्यले तपाईँहरूकैसँग सल्लाह गरेर, तपाईँसँग छलफल गरेर, तपाईँहरूसँग तपाईँको चाहिँ अन्तर्क्रिया गरेर, तपाईँहरूको समस्यालाई टिपोट गरेर यी कार्यक्रमहरू चाहिँ के कति हुन्छ यसपालि पनि गरौँ। अनि आगामी दिनमा पनि हामीलाई नीति कार्यक्रम बजेट बनाउन सहिलो हुन्छ। आगामी वर्षदेखि पनि तपाईँहरूको नीति कार्यक्रम बजेटमा हामीले कति काम गरौँ भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रमलाई हामीले जोड गरेका हौँ। त्यो भएको हिसाबले तपाईँहरूले यो कार्यक्रममा सबैभरि बस्नुहोस्, यहाँका समस्यालाई पहिचान गर्नु, छलफल गर्नु, सवालहरू तपाईँहरू के के हुन्, के के कामहरू गर्यो भने तपाईँहरूले भन्नुभयो नि अब आमा समूहलाई अगाडि बढाइदिनु, सोह्र भैरवको आमा समूहको दिदी अब अगाडि बढाइदिनु भने के अरे भन्नुहोस् त, यहाँबाट बोकेर लगेर धामीसे पुऱ्याइदिने कि अब काठमाडौँ लिएर जाने गाडीमा हालेर
सुनौलो भैरवी दिवस र अब त्यसलाई चाहिँ अझ नि हजुरहरूले
नाइ होइन, मैले त्यो मैले थाहा पाएको छु। मैले के भनेदेखि हामीले भन्नाले के भने यसरी अमूर्त भयो नि त, यो ठ्याक्कै भए त के गर्ने भने अब के गर्ने भन्ने बाटोमा चाहिँ हामीलाई तालिममा वकिल साहबहरूसँग सल्लाह गरेर छलफल गरेर तपाईँ दिनभरि बस्नु भने पो तपाईँले के गर्ने, त्यहाँ तपाईँको चाहिँ कुर्सी टेबलहरू व्यवस्था गर्ने हो कि त्यहाँ समूहको आमा समूहहरू 25 जना हुनुहुन्छ, 50 जना हुनुहुन्छ भने उहाँलाई तालिम दिएर हुन्छ कि पहिला सचेतना गर्न पर्ला, नेतृत्व विकास गर्न पर्ला, अनि त्यो समुदायमा के के गर्ने आयोजन कार्यक्रम चाहिँ कृषिका तालिम दिने होला, अन्य तपाईँको चाहिँ के सिमुलक अन्य सिमुलक तालिम के गर्ने होला, उहाँले उत्पादन भएका सामग्रीहरू यो उत्पादन गर्छौँ, यहाँ सुनबारी भरि भएका अन्य के गर्दाखेरि हामीले तपाईँको चाहिँ आमाहरूको हित हुन्छ, उत्थान हुन्छ, विकास हुन्छ भन्ने बाटोमा चाहिँ अनि त्यो समस्याको पहिचान गरेर त्यो समस्याको छलफल गर्ने, त्यो समस्या अनि यो कामहरू गर्न सक्ने निमित्त फेरि यस्तो योजना ल्याउँदा होला भन्ने बाटोमा चाहिँ फेरि हामीले योजना बनाउँदा, वडाको बजेटहरू बनाउँदा, वडाको योजना बनाउँदा, नगरको योजना बनाउँदा फेरि हामीले फेरि योजना निर्माण तपाईँहरूको हाल्न सजिलो हुन्छ। न त अगाडि बढाइदिनु भन्नु दिँदै के अगाडि बढाउनु भन्ने कुरा त थाहा भयो त, अब वडाध्यक्षले के अगाडि बढाउनु भन्नु त, अगाडि बढाउने उपाय भएन नि त। भनेपछि त्यो छलफल चाहिँ तपाईँहरू उहाँ दिनभरि वकिल साहबसँग बसेर, प्रशिक्षकज्यूसँग बसेर छलफल गर्नुभयो भने तपाईँहरूको समस्या आउने भयो, समस्या पहिचान भयो। मैले तपाईँलाई मात्रै भने होइन कि यहाँ भोलेका तल्लो भोलेका दलित बस्तीका दिदीबहिनीदेखि यहाँ तपाईँको बिलौनी डाँडा हुँदै पल्लो छेउका दिदीबहिनीहरूले पनि सबैको समस्याहरू जल्किनेदेखि सबै ठाउँको दिदीबहिनीको समस्या, आमाहरूको दाजुहरूको समस्यालाई चाहिँ केन्द्रित रहोस्, समस्याहरूको पहिचान होस्, समस्याहरूको चाहिँ एउटा ढङ्गले तपाईँको चाहिँ हामीले यहाँ सङ्कलन गरेर सवालहरूको सङ्कलन गरेर अनि यसो यसो गर्दाखेरि यो खाले कार्यक्रम ल्यायो भने चाहिँ समग्र रूपमा दलितहरूको चाहिँ एउटा ढङ्गले 6 नम्बरमा हित हुने, विकास हुने, सशक्तिकरण हुने र उत्थान हुने कार्यक्रमहरू हुन सक्छन् भन्ने बाटोमा अनि हामीले त्यो सवाललाई पहिचान पश्चात नीति कार्यक्रम र बजेट बनाउन हामीले सजिलो हुन्छ। त्यो पनि गर्नको निम्ति हामी यहाँ आएका हौँ। त्यो भएको हिसाबले तपाईँहरूदेखि यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ। अहिले हाम्रो तपाईँको सुनिल दाईले भन्नुभएको थियो, बिहान तपाईँ साथीहरूले भन्नुभएको थियो, यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ। हामी अहिलेसम्म यसरी नगरपालिकाले चाहिँ सबै वडामा पुग्ने गरी कार्यक्रम बनाएर हामी पनि आएका थियौँ। हामीलाई पनि पहिलोचोटि तपाईँहरू बिच आउने अवसर मिल्यो। वडा अध्यक्षले पनि यसरी तपाईँको चाहिँ आफै अध्यक्षता ग्रहण गरेर सबैलाई राखेर यसरी छलफल गर्ने वातावरण यहाँ जहिले बनाएको थिएन, मलाई चाहिँ यही पहिलो हो कि जस्तो लाग्छ। भनेपछि सबैसँग यसरी बसेर वडाकोदेखि नगरसम्मको योजनामा दलितहरूको चाहिँ प्राथमिकता परोस्, दलितहरूको स्वभाव प्राथमिकता परोस् र दलितहरूको चाहिँ कार्यक्रम अगाडि बढाउन सकियोस् भन्ने उद्देश्यले आयोजना गरेको हिसाबले पनि तपाईँहरू के भनेदेखि तपाईँहरू नै तपाईँहरूकै लागि अहिले पनि छुवाछुत सहेर बस्ने त्यो हाम्रो पनि दोष हो। अन्याय गर्नुभन्दा अन्याय सहनु अपराध हुन्छ। अपराध सहेर बसेका छौँ नि त हामीले, भनेपछि त्यो अपराध सहनु हुन्छ त? अब अपराध सहनु हुँदैन। अहिले तपाईँको चाहिँ म अस्ति तपाईँको चाहिँ सेतुङ रुईभाली गाउँपालिकाको वार्ड नम्बर 4 स्थित तपाईँको चाहिँ त्यो सेतुङ साबीको साथ सेतुङ गाविसको 40 भन्ने ठाउँमा पुगेको थिएँ। त्यहाँ गुरुङ तामाङ बस्ती रहेछ, त्यहाँ छुवाछुतै छैन। सेतुङको कुनै एउटा दलितमा चाहिँ रुईभालीको 4मा सेतुङमा चाहिँ दलित बस्ती छुवाछुत छैन, तामाङ गुरुङले छुवाछुत गर्दैन। धादिङबेसीबाट 17 किलोमिटर होइन, 16 किलोमिटर बाटो भएको पुरानो सदरमुकाममा अहिले पनि तपाईँको चाहिँ खानेपानी भएर जाँदा छुवाछुत छ। यो यति विडम्बना कुरा के हुन्छ भन्नुहोस्? यो त ठुलो ठुलो दुर्भाग्य भयो भन्नुहोस्, ठुलो अँध्यारो भन्दा नि अँध्यारो। यो त तपाईँको चाहिँ के भनेदेखि यसो हाले अचम्मको कुरा भयो नि। यहाँबाट तपाईँ लगभग यहाँबाट 100 किलोमिटर माथि सेतुङ त्यहाँको एउटा तपाईँको चाहिँ दलित बस्तीमा अहिले छुवाछुतै छैन। त्यहाँ विद्यालयको हेड सर दलित रहेछ, विद्यालय व्यवस्थापन समिति अध्यक्ष दलित रहेछ।
दिपक सरले त्यहाँ के कुराहरू चाहिँ बुझेर आउनुभयो होइन, यहाँ चाहिँ अलिकति सामाजिक सञ्चारले अलिक फरक छ त्यहाँ।
ठिक छ, त्यो फरक भएर नै त्यो छुवाछुत भएन त दाइ।
हजुर सर।
त्यही भएर तपाईँले के भनेदेखि त्यो बेलाले गर्दाखेरि चाहिँ त्यसो ठाउँमा चाहिँ छुवाछुत नहुने, छुवाछुत मुक्त बनाउनलाई अझै नमुना बस्ती बनाउनलाई चाहिँ लागिरहनु भएको छ। अनि हाम्रो यहाँ पुरानो सदरमुकाममा चाहिँ तपाईँ चाहिँ जातपात छुवाछुत हुनु यो विडम्बनाको कुरा हो। यो हामीमा पनि मलाई लाग्छ यो नगरपालिकामा हामी सबैको लागि नगरको प्रमुख, उपप्रमुख, यहाँका जनप्रतिनिधि, यहाँका सांसद मन्त्री, यहाँका तपाईँ चाहिँ वडा अध्यक्ष लगायतको सम्पूर्ण जनप्रतिनिधि, यहाँको पुलिस प्रशासन, यहाँको शिक्षक भन्नेहरू, राजनीतिक पार्टी सबैको लागि दुःखद कुरा हो। यो खाले 21औं शताब्दीमा पनि मान्छे मान्छे बिचमा भेदभाव हुने भने चाहिँ जघन्य अपराध हो। हिजोको सामन्त युगमा, दास युगमा हुने कुरा हो। यस्तो कुरा अहिले पालेर बस्नु भनेको चाहिँ समाजको लागि तपाईँ कलङ्क हो। समाजको विकासलाई, मुख्य रूपमा समाजको विकासलाई रोक्ने यस्ता चाहिँ कलङ्कहरू हुन्। धेरै यस्तो कलङ्कको भारी तपाईँ हामीले अब बोक्न हुँदैन। तपाईँ हामीले केही बोके पर्सेन्ट बोके पनि अब तपाईँ हाम्रो छोराछोरीलाई पनि त्यो भारी बोक्न हुँदैन, त्यो कलङ्क बोक्न हुँदैन। त्यसले समाजलाई समान, समतामूलक, छिटोभन्दा छिटो समान बनाउनु पर्यो भन्ने तपाईँको उद्देश्यका लागि तपाईँ आफ्नो आमा समूहको एकदम अभियान अब यो वडामा ढिलो भयो, वडा टाइम अब ढिलो खबर पाउनुभयो भन्नुभयो अन्य वडाहरूमा हामीले तपाईँको चाहिँ यो कार्यक्रममा तपाईँको मैले यहाँ टिपोट पनि गरेको छु। राजनीतिक दलहरू सबै अनिवार्य रूपमा बोलाउनु पर्ने, त्यही गरी तपाईँको चाहिँ टोल विकास संस्थाहरू तपाईँले सहभागी गराउनु पर्ने, त्यही गरी तपाईँ आमा समूहहरू सबैलाई खबर गर्ने, विद्यालयका शिक्षकहरूकै विद्यालय व्यवस्था समितिका प्रतिनिधिहरू जसको पनि समाजमा सकारात्मक भूमिका विद्यालयबाट पनि हुन्छ, त्यही गरी चाहिँ न्यायिक समितिका हाम्रा मिलमा कर्ताहरू हुन्छन् होइन। यी समग्र रूपमा अब कार्यक्रममा हामीले केही खबर गरेर किनकि एउटा हातले मात्रै ताली बज्छ त, बज्छ त भन्नुहोस् त। यो कार्यक्रममा सबै आमा समूहका अध्यक्षहरू भयो, राजनीतिक पार्टीका सबै नेताहरू हुनुभएको भयो, स्थानीय टोलका विभिन्न टोल विकास संस्थाका अध्यक्षहरू हुनुभयो, समाजमा शिक्षकदेखि पढ्ने यहाँका सङ्घ संस्थादेखि सामाजिक रूपमा अरू बेला यसो गर्नुपर्छ भन्ने सिकाउने तपाईँले सिकाउने मान्छेहरू यहाँ नै बस्दै आउँदा उहाँहरू के भनेदेखि ए ल हाम्रो पनि गल्ती रहेछ, हामीले पनि यसलाई सुधार्नु पर्ने रहेछ भन्नेले आमा समूहले होस् कि टोल विकासका नेताहरूले होस् कि अन्य पार्टीका नेता, विभिन्न पार्टीका नेताहरूले होस् कि त्यो सबैले बुझ्यो भने त सामूहिक रूपमा सबैको पहल गर्ने हो नि त। यो त समाजमा भएका गलत कुराहरू, गलत परम्पराहरू, गलत संस्कारहरूलाई हटाउने निमित्त चाहिँ हामी सबैको पहल गर्नु पर्यो। संविधान लागू गरेर, न्यायलाई लागू गरेर, कानुनलाई कानुन गरेर हामी सबैले मिल्दाखेरि चाहिँ यो समाजमा हुने खाले विकृति विसङ्गतिहरूको अन्त्य चाँडै हुँदो रहेछ भन्ने बाटोमा हामी सबैको दुईटै हातको ताली बजाउनुपर्छ भन्ने बाटोमा चाहिँ एउटा हेपिएर बसेका जस्ता, एउटा अन्याय सहेर बसेका जस्ता, एउटा समाजमा वर्षौँदेखि भेदभाव सहेर बसेका जस्ता दलित समुदाय मात्रै लागेर त्यो ढिलो हुन्छ भने दुइटै समुदायले कुरा बुझेर बुझाएर छिटो हामीले समाजलाई परिवर्तन गर्ने कुरा, रूपान्तरण गर्ने कुरा चाहिँ हाम्रो मुख्य दायित्व र कर्तव्य हुन्छ। त्यो भएर हामी सरकार, वडाको पालिका, त्यही गरी तपाईँ स्थानीय सरकार, विभिन्न तपाईँ चाहिँ तैलिक प्रशासनदेखि हामी सबैको सामूहिक प्रयत्न चाहिँ सबैलाई समेटेर के भनेदेखि छिटोभन्दा छिटो समाजमा हुने यो खाले कुरीतिहरू, विसङ्गतिहरू, भेदभावहरूलाई चाहिँ अन्त्य गर्ने निम्ति हामी सामूहिक रूपमा पहल गर्ने, गराउने अभियानमा हामी लागिरहेका छौँ। त्यो भएको हिसाबले पनि तपाईँले के भनेदेखि चाहिँ यो कार्यक्रम हामीले के भनेदेखि नीलकण्ठ नगरपालिकालाई व्यावहारिक रूपमा बिस्तारै तपाईँको छुवाछुत मुक्त बनाउने, भेदभाव मुक्त बनाउने अनि दलितको चाहिँ विभिन्न शिक्षामा जस्तै हिजो योभन्दा अघिका वर्षहरूमा 1 कक्षादेखि 12 कक्षा पढ्नको लागि पनि भाडा फी भन्थ्यो भन्थ्यो भन्दै थियो तपाईँहरूलाई, मासिक तपाईँ मासिक फी नभए पनि जाँच फिस भन्थ्यो होला। अहिले त जाँच फिसतिर परेको छ त, भाडा फीहरूतिर परेको थियो कि 11 12 पढ्नलाई मासिक फी भन्थ्यो नि भन्नुहोस् त, अहिले त्यो पनि परेको छैन नि त। तपाईँहरूको छोराछोरी कतिपय नीलकण्ठले तपाईँ छात्रवृत्तिहरू दिइरहेको छ उच्च शिक्षा पढ्नेलाई भने यो ढङ्गले हामीले के भने नगरपालिकाले शिक्षालाई पहिलो प्राथमिकता, मैले त भन्ने गरेको छु आमा समूहहरूले तपाईँहरूको छोराछोरी 12 कक्षा नपुग्दै तपाईँको छोराछोरी पढ्न छोड्यो भने तपाईँलाई अरू सेवा सुविधाहरू वञ्चित हुन्छ। सबभन्दा ठुलो त पढाइ रहेछ नि त। पढ्ने कुरालाई तपाईँले के भनेदेखि चाहिँ ए अब 4 कक्षा पढायो छोरा चाहिँ बाहिर, अहिले लक्ष्मणजीले भने जस्तै तपाईँहरू कति आफ्नो आफ्नो बारेमा तपाईँले हेर्नुहुन्छ, छोराछोरी 4 कक्षा पढेर छोड्दै अनि तपाईँलाई कहाँबाट तपाईँको चाहिँ के भनेदेखि चाहिँ माथिल्लो घरको पल्लो घरको कतिपय पुलिसमा जाइराख्ने, कोही तपाईँले सरकारी जाइरहेको छ, अनि तपाईँको छोराछोरी 4-5 कक्षा पढेपछि न पुलिसमा हुन पाइयो न तपाईँ अन्य कहीँ जान पाइयो, सरकारी जाइराख्न पाइयो। भने पछाडि न विदेश जान पनि तपाईँको चाहिँ भाषा पढ्नु पऱ्यो भने पढेकालाई चाँडै आउँछ भनेपछि त अहिले विदेशमा जाने सिप सिकेलाई चाँडै धेरै तलब पाउँछ। सिप सिक्नलाई पनि अहिले एसएलसी गर्नु पर्ला, एससी गर्नु पर्ला, 12 कक्षा पढ्नु पर्ला। भने पछाडि तपाईँहरूको आमा समूहको र दलित समुदायका दाजुभाइले आफ्नो सन्तति छोराछोरीलाई कम्तीमा पनि 12 कक्षा पढाउने त्यो अभियान सञ्चालन गर्नु पर्यो। अरूलाई मात्रै सुध्रिने यसो गरेन भन्न पाइएन, हामी पनि सुध्रिनु पऱ्यो पऱ्यो भन्नुहोस्। कम्ती त्यो प्लास्टिक बोतलमा भएका सस्ता रक्सीहरू खाने, हिजो यहाँ मान्छे तपाईँको भर्खरको 40 वर्षको 45 वर्षको उसलाई तपाईँको चाहिँ उमेरले उसको अनुहार हेर्दा र शरीर हेर्दाखेरि 65 वर्ष जस्तो देखिँदैन। त्यो प्लास्टिकमा भएको रक्सी खाँदा खाँदा अब लिभर खराब भएर तपाईँको हिजो मेरो चाहिँ काठमाडौँ लानु पऱ्यो, पैसा छैन, ल हजुर इमर्जेन्सी तपाईँ चाहिँ लानु पऱ्यो, एम्बुलेन्स फ्री गर्नु पऱ्यो भन्छ नभए अन्तिममा, किन हाम्रो मान्छे पैसा छ त भन्ने बित्तिकै पैसा हुँदैन। त्यसपछि सबैले तपाईँहरूले जसो गरे हुन्छ। अहिले त लक्ष्मणजीले भन्नुभयो हामी पनि सक्छ कोसिस गर्ने कुरा छौँ, तर नीलकण्ठ नगरपालिका धेरै पर्सेन्ट दलित भएर सबैलाई गर्नलाई ठुलो भोल्युमको बजेट चाहिन्छ। र पनि तपाईँहरूले के भनेदेखि तपाईँहरूले चाहिँ विदेश बसेर श्रीमानले पढाए भए पनि, यहीँ कुनै पेसा व्यवसाय गर्नुभयो भए पनि, नभए तपाईँहरू भएको बाख्रा कुखुरा बेचेर भए पनि तपाईँले स्वास्थ्य बिमा गर्नुभयो। स्वास्थ्य बिमा गर्नलाई 3500 चाहिन्छ, 3500 पैसा तिरेर स्वास्थ्य बिमा गर्नु वर्षमै लाख 1 लाख रुपियाँ परिवारको 5जनालाई स्वास्थ्य बिमा हुन्छ, 1 लाख रुपियाँ बराबरको उपचार खर्च धादिङ अस्पतालले बेहोर्छ।
परिवारको 5 जना
वीर अस्पताल, टिजी हस्पिटल काठमाडौँ जानु पऱ्यो भने पनि तपाईँलाई पैसा लाग्दैन। भनेपछि 1 लाख रुपियाँ पैसा भोलि खोज्दा त पाउनु गाह्रो छ। अहिले 5,35,000 रुपियाँ पैसा,
3500।
3500 रुपियाँ पैसा अहिले खोजेर अथवा तपाईँको चाहिँ केही यसो थैलीमा तपाईँले केही समय जम्मा गरेर पैसा 3500 खर्च गर्नु भनेदेखि 1 लाख पैसा उपचार खर्च कहिले छोरो बिरामी होला, कहिले श्रीमान बिरामी होला, कहिले ससुराबाबु बिरामी होला, कहिले तपाईँलाई आफैलाई केही पर्ला, त्यो उपचार त के भने सरकारले बेहोर्ने भयो।
स्पेसल नीलकण्ठ नगरपालिका र प्रदेश सरकारले यो अवसर जुटाइदिएको छ, यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अर्को कुरा के भने यहाँ वास्तवमा तपाईँहरू उपस्थित हुनुभएको छ, तर म चाहिँ अझै सेटिस्फाई छैन, किनकि एक दुई टोल दुई तिन टोलको अझै मान्छे हामीले भनौँ न यहाँ सहभागी गर्न सकेका छैनौँ। किनकि हिजो अबेर हामीलाई यो जानकारी भयो। जानकारी हुनसाथ मैले स्पेसली 8-10 जनालाई फोन गरेँ, तपाईँले आफ्नो टोललाई कभर गर्नुपर्नेछ, किनकि यो विविध कारणले गर्दाखेरि अहिले भर्खरै म्यासेज आयो, त्यो भएर तपाईँहरू सहभागी हुने, सिक्ने कुराहरूमा तपाईँहरू तल्लीन हुनुहुनेछ भन्ने हिसाबमा मैले तपाईँहरूलाई कल गरेँ। मान्छेको एउटा मास ठिकै छ, उपस्थिति राम्रै देखेको छ, भले त्यति हुँदाहुँदै पनि दुई तिन टोलका मान्छेहरू छुट्नु भएको छ। यहाँ तपाईँहरूले सिक्ने कुराहरू कति सिक्नुहुन्छ, त्यो सिकेका कुराहरू जो उपस्थित हुन सक्नुभएको छैन ती व्यक्तिहरूलाई, त्यहाँका मान्छेहरूलाई पनि तपाईँहरूले सिकेका कुराहरू अलिकति ज्ञान गुण बाँड्नुहुनेछ भन्ने आशा राख्दछु। अब यो धेरै कुराहरू आए, अब हामी धेरै कुरा गर्ने, काम कम गर्ने, अहिले त्यो किसिमको कन्डिसन हामीमा हुर्किरहेको छ। यो कुरालाई निराकरण गर्नुको लागि अब आगामी आर्थिक वर्षको कुराहरूमा आदरणीय उपमेयर साहबले भन्नुभयो, कार्यपालिकाको सदस्यज्यूले भन्नुभएको छ, हामी सबैले घनीभूत छलफल गरेर तपाईँहरूको हकहितको लागि दलितलाई साँच्चै अप्ठ्यारै छ। यहाँ एउटा सैद्धान्तिक रूपमा एउटा कुरा गर्दै गर्दा व्यवहारिक रूपमा साँच्चै ठुलो भेदभाव देखिएकै छ। यसलाई निराकरण गर्नको लागि यो कसैले दिएर हुने कुरा होइन, यो तपाईँ तमाम दिदीबहिनी दाजुभाइ तपाईँहरू आफै सजग र तपाईँहरू आफै अगाडि बढ्दाखेरि मात्रै यो सहज हुन्छ, होइन भने चलिरहेछ हिजोदेखि चलेको यावत कुराले गर्दाखेरि हामीलाई दलित, जो दलित हामी छौँ त्यहाँ चाहिँ समाजमा एकदमै विकराल अवस्था छ। त्यहाँ के छ, हामीलाई कोषलाई प्रयोग गर्नु पर्यो, हामी दलितलाई दुई चारजनालाई जाँड पाउने, उचालिने अनेक यो किसिमको परिपाटी हामीमा हिजोदेखि र आजसम्म पनि भइरहेछ। यो कुरालाई निराकरण गर्नको लागि स्पेसली मैले आमा दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, किनभने दाजुभाइ दिदीबहिनीहरू परदेशीको हिसाबमा कहीँ जाँदै गर्दाखेरि लैलैमा लागेर जाँड रक्सी अलि अलि बढी पनि खाइरहेको देखेको छु। त्यस कारणले गर्दा तपाईँको परिवारलाई तपाईँले आफूले कन्ट्रोल गर्नुपर्ने, तपाईँको घरलाई कन्ट्रोल गर्नुपर्ने, तपाईँको टोल हुँदै समग्र नीलकण्ठ नगरपालिका वडा नम्बर 6 लाई अलिकति सहजीकरण हुन जान्छ र यो कुरामा तपाईँ आमा दिदीबहिनीहरू अलि बढी लाग्नुपर्ने हुन्छ। अब अन्य कुराहरूमा म धेरै कुरा पनि गर्न चाहन्न। आजको यो स्पेसल टाइम लेट एकदम ढिलो भएको छ। अधिवक्ताज्यूहरू हुनुहुन्छ विष्णु सर र ओम प्रकाश सर, उहाँहरूले तपाईँहरूलाई ज्ञानगुणका धेरै कुराहरू सिकाउनुहुन्छ। यो आज अन्य कुरा गरेर म यो टाइम धेरै लिन चाहन्न। तपाईँहरूलाई नीलकण्ठ नगरपालिका वडा नम्बर 6 मा केही प्रब्लम छ भने तपाईँहरूलाई यो कुनै कार्यक्रम कुर्नु पर्दैन, तपाईँहरूलाई जतिखेर मन लाग्छ तपाईँले फोन गरेर हुन्छ, तपाईँ वडा कार्यालयमा आएर हुन्छ, जहाँ भेट्दाखेरि पनि त्यो कुरा प्रष्ट छ राखिदिनुहोस्। तपाईँहरूलाई गर्नुपर्ने कुराहरू धेरै छ। हुँदै गर्दा आर्थिकका जस्तै बजेटिङको हिसाबले यसपालि नीलकण्ठ नगरपालिका वडा नम्बर 6 मा मात्रै होइन, नीलकण्ठ नगरपालिकाका हरेक वडाहरूमा हामीले बजेट अति कम ल्याएका छौँ। किन ल्याएका छौँ भने सबैभन्दा ठुलो कुरो चेतनाको कुरा हो। चेतना कहाँ के कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा त्यसलाई चाहिँ अगाडि बढाउनको लागि शिक्षा एकदम मूलभूत आवश्यकताका कुराहरू भएको कारणले नीलकण्ठ नगरपालिकाले 1 क्लासदेखि 12 क्लाससम्मका अहिले सम्पूर्ण बजेटिङहरू शिक्षालाई मलाई लाग्छ 9-10 करोड रुपियाँ शिक्षालाई छुट्याउँदै गर्दाखेरि वडामा एकदम कम बजेट आएको छ। कम बजेट आउँदै गर्दाखेरि तपाईँको आवश्यकताका कुराहरू त्यो परिपूर्ति हुन नसक्ला, ठिकै छ, परिपूर्ति अहिले नभए भने नेक्स्ट टाइम हुन्छ। यो कुरालाई मध्यनजर तपाईँहरूले राखिदिनु हुनेछ भन्ने आशा र भरोसा राख्दै नीलकण्ठ नगरपालिका वडा नम्बर 6 मा तपाईँहरूलाई परेका समस्याहरू होला, फेसबुकमा के लेख्यो, सामाजिक सञ्जालमा के लाग्यो, त्यसको पछाडि हामी नकुदौँ।
समाजमा शान्ति कायम राख्न र स्वस्थ समाजको निर्माणका लागि समाजमा विकृतिहरू हटाउनु पर्ने आवश्यकता देखिन्छ। यस प्रकारका कार्यक्रमहरूले नागरिकमा चेतना फैलाउनुका साथै उहाँहरूमा आफ्नो जीवनयापनलाई सहज बनाउनका निम्ति विभिन्न आर्थिक तथा सामाजिक बाटोहरू सिक्ने अवसर प्रदान गर्दछ। आजको यो कार्यक्रम हेरेर यहाँलाई कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिनुहोला भन्दै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।